हे फुल चुडेर लाने हो, यहाँ माली रोएको देख्यो के? खुसी मिलन मनाउने हो, यहाँ बिछोड भएको देख्यो के? हे फुल चुडेर लाने हो, यहाँ माली रोएको देख्यो के? खुसी मिलन मनाउने हो, यहाँ बिछोड भएको देख्यो के? हे फुल।
मृत्यु र जीवन बीचको दूरी कति हुन्छ? कहिलेकाहीँ कसैलाई पनि सोचमग्न बनाइदिन्छ यो कुराले। मृत्यु र जीवन बीचको दूरीको कुनै मापन छैन, तर यति कुरा प्रमाणित छ कि मृत्यु नै जीवनको अन्तिम सत्य हो। भौतिक शरीर त नश्वर छ, क्षणिक छ। हाड र मासुले बनिएका शरीरहरू त पञ्चतत्त्वमा विलीन भएर जान्छन्, तर मानिस त बाँचिरहने हो आफ्नो कर्ममा। केही व्यक्तित्वहरू यस्ता पनि हुन्छन् जसलाई साथ केवल शरीरले छोडिदिएको हुन्छ, तर पनि उनीहरू जिउँदो रहन्छन् लाखौँ लाख प्रशंसकहरूको मुटु र मनहरूमा। केवल शरीरले साथ छोडिदिँदैमा मान्छे कहाँ मर्दो रहेछ र? उनीहरू जीवित रहन्छन् आफूले छोडेका कर्महरूमा, आफूले छोडेका पन्नाहरूमा, आफूले छोडेका शब्दहरूमा, आफूले छोडेका धुनहरूमा। कसैको यादमा, कसैको सम्झनामा, त कसैको कल्पनाहरूमा अनि लाखौँको सम्मानहरूमा उहाँ जीवित हुन्छन्। लाखौँ श्रोताहरूको मुटुमा बाँचिरहने यस्तै एकजना व्यक्तित्व हुनुहुन्छ मधुर स्वरका धनी प्रख्यात गायक कुमार सुब्बा। कुमार सुब्बा सशरीरले परलोक गमन हुनुभए तापनि लाखौँ श्रोताहरूको स्वरहरूमा, धुनहरूमा, लयहरूमा, शब्दहरूमा उहाँ बाँचिरहनुहुनेछ।
सारङ्गीको तारले मेरो मनको गीत गाउँछ, लेखदेखि बेसीसम्म गाइने मित लाउँछ, राजै गाइने मित लाउँछ। सारङ्गीको तारले मेरो मनको गीत गाउँछ, लेखदेखि बेसीसम्म गाइने मित लाउँछ, राजै गाइने मित लाउँछ।
पिता श्री बिरहाङ सुब्बा अनि माता श्रीमती कृष्णमोती सुब्बाको कोखबाट 11 मार्च सन् 1944 मा जन्म लिनुभएका कुमार सुब्बाले आफ्नो प्राथमिक शिक्षा दार्जिलिङको भानु प्राथमिक पाठशालाबाट सुरु गर्नुभएको थियो, जहाँ कवि अगमसिंह गिरी उनको शिक्षक हुनुहुन्थ्यो। बाल्यकालदेखि नै गीत गाउन खुब मन पराउने मिठो स्वरका धनी कुमार सुब्बा स्कुलमा पढ्दा स्कुलका सरहरूले बोलाएर गीत सुनाउन लगाउने, जसमा पनि कवि अगमसिंह गिरीले उहाँले गाउनुभएको खुब मन पराउनु भएको कुरा स्वर्गीय कुमार सुब्बाले कुनै अन्तर्वार्तामा बताउनुहुन्छ। भानु प्राथमिक पाठशालामा चौथो श्रेणीसम्म पढेर टर्नबुल स्कुलमा भर्ना लिएपछि टर्नबुल स्कुलबाटै उहाँले फाइनल उत्तीर्ण गर्नुभयो। टर्नबुल स्कुलमा भर्ना भएपछि आफ्ना समकालीन गोपाल योन्जन अनि कर्म योन्जन जस्ता वरिष्ठ साङ्गीतिक हस्तीहरूसँगको ससर्गले गायनप्रति उहाँको चासो अझ बढ्दै गइरहेको थियो। स्कुल फाइनल गरे लगत्तै सन् 1964 मा हरिसिंह प्राथमिक पाठशालामा शिक्षकको नियुक्ति पाएर 13 वर्षसम्म यहाँ शिक्षण सेवामा संलग्न हुनुभयो। शिक्षकको पेसामा संलग्न भए तापनि उहाँको झुकाउ भने गीत सङ्गीततिर नै थियो। यसै समय दार्जिलिङको सङ एन्ड ड्रामा युनिटमा कलाकारहरू भर्ना भइरहेको थाहा पाएर उहाँले पनि आवेदन चढाउनुभयो। आवेदनकारीहरू धेरै थिए, अन्तर्वार्तामा बोलाइयो। सो अन्तर्वार्तामा आफू उत्तीर्ण बनेपछि सन् 1985 देखि सोही युनिटमा पुरुष गायकको पदमा कार्य गर्न थाल्नुभएको उहाँले त्यही नोकरीबाट अवकाश ग्रहण गर्नुभएको थियो।
सम्हाल पछ्यौरी त्यो लत्रिसक्यो भुइँमा, सम्हाल पछ्यौरी त्यो लत्रिसक्यो भुइँमा, होइन भने जिन्दगानी आगो लगाइदिन्छु। नआऊ कतै जाऊ फेरि मेरो मनमा, नआऊ कतै जाऊ फेरि मेरो मनमा, होइन भने त्यही पिर फेरि बल्झाइदिन्छु। सम्हाल पछ्यौरी त्यो।
60को दशकमा जतिबेला दार्जिलिङमा सङ्गीतको परिवेश अत्यन्तै उर्वर हुँदै गइरहेथ्यो, भविष्यका नामी दामी कलाकारहरूले आफ्नो सुरुवाती पाइलाहरू चालिरहेको बेला स्वर्गीय कुमार सुब्बाले पनि कलाकार मित्रहरूको बीचमा आफैलाई सङ्गीतको मलिलो माटोमा भिजाउँदै लगे। यस्तैमा हिमालयन कला मन्दिरसँग जोडिन पुग्नुभयो उहाँ। कलाको जुन संस्थानबाट त्यस्ताका सङ्गीत क्षेत्रका चर्चित व्यक्तित्वहरूसँग भेटघाट हुने क्रमहरू बढ्दै गयो। सन् 1963मा गोर्खा दुःख निवारक सम्मेलनले आयोजना गरेको सङ्गीत प्रतियोगितामा हिस्सा लिँदै प्रथम पुरस्कार हासिल गर्नुभयो। प्रथम पुरस्कार प्राप्त भएको त्यो गीतको बोल थियो, यहाँ मेरो घर नै बन्दछ, जहाँ चाँप र गुराँस फुल्दछ। आफ्नो गायन काल अवधि नै सन् 1968मा रेडियो अडिसनमा उत्तीर्ण भएपछि लगातार रूपमा आकाशवाणीका विभिन्न कार्यक्रमहरूमा पनि भाग लिँदै जानुभयो। बाल्यकालदेखि नै गायनमा रुचि राख्नुहुने कुमार सुब्बाको साङ्गीतिक पृष्ठभूमि अत्यन्तै फाँटिलो रहेको सङ्गीत क्षेत्रका उम्दा कलाकारहरू बताउने गर्छन्। कालजयी गीतहरूका धनी कुमार सुब्बा अनेकौं साङ्गीतिक पुरस्कार र सम्मानहरूद्वारा विभूषित हुनुहुन्छ। उहाँले प्राप्त गर्नुभएको विशेष पुरस्कारहरू हुन् नेपालका राजा महेन्द्रको अभिषेकमा चाँदीको मेडल, नेपालबाटै साधना सम्मान, सिक्किमबाट आशा रानी पुरस्कार, दार्जिलिङबाट अरुणा लामा स्मृति पुरस्कार, पश्चिम बङ्गाल सरकारबाट सङ्गीत सम्मान, साथसाथै विभिन्न सङ्घ संस्थाहरूबाट अनेकौं सम्मान र सम्वर्धनाहरूद्वारा यहाँ सम्मानित हुनुहुन्थ्यो। दार्जिलिङमा प्रदर्शित धेरै जस्तो नाटकहरूमा आफ्नो स्वर दिनुभएका स्वर्गीय कुमार सुब्बाले जीवनको लामो साङ्गीतिक यात्रामा रेडियो नेपाल, आकाशवाणी खरसाङ, गान्तोक अनि गुवाहाटी गरेर 500 भन्दा अधिक गीतहरू गाइसक्नु भएको छ। आफ्ना सबै गीतहरू आफूलाई मनपर्ने अनि सङ्गीत बिनाको संसार अधुरो लाग्ने, आफू सङ्गीतमा रम्न पाए सबै थोक उज्यालो भए जस्तो हुने उहाँ बताउनुहुन्थ्यो।
फूल भए फेरि फुल्थे तिमी आउने बाटोभरि, सुवास छरी बसन्त ल्याउँथे तिमी आउने बाटोभरि। फूल भए फेरि फुल्थे तिमी आउने बाटोभरि, सुवास छरी बसन्त ल्याउँथे तिमी आउने बाटोभरि। फूल भए।
मिठासले भरिएको स्वरले श्रोताहरूको मनमा अमेट छाप छोड्दै 77 वर्षको उमेरमा आफ्नी अर्धाङ्गिनी अनि तीन सन्तान साथै लाखौँ करोडौँ प्रशंसकहरूलाई छोडेर यहाँ वैकुण्ठ गमन हुनुभएको छ। आफ्ना सुर, राग र तालहरूमा बाँचिरहनुहुने सदाबहार स्वरका धनी प्रख्यात गायक कुमार सुब्बाप्रति हार्दिक श्रद्धासुमन अर्पण।
Eklavya Institute of Management is one of the premier institute of hotel management in Siliguri. With more than 6 years of experience under its belt, Eklavya provides 100% placement assistance guarantee. We offer 1.5 years diploma in travel, tourism and hospitality management, as well as a 6 months diploma in food production, food and beverage services, front office, and housekeeping. For further details, contact Eklavya Institute of Management, Lama Building, behind Hotel Heritage, Patel Road, Pradhan Nagar, Siliguri.